सुनसरीको देवानगञ्ज एउटा सानो सीमावर्ती गाउँपालिका, तर केही घण्टामै यही ठाउँ राष्ट्रिय बहसको केन्द्र बन्यो। एक सामान्य विवाद कसरी हिंसात्मक झडपमा बदलियो? किन प्रहरीले गोली चलायो? किन एक युवाले ज्यान गुमाए? र आखिर यस्तो अवस्था आउनुमा के के कारण जिम्मेवार थिए? आजको भिडियोमा हामी कुनै पक्षको होइन, तथ्यको आधारमा सम्पूर्ण घटनाक्रम बुझ्ने प्रयास गर्नेछौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
देवानगञ्ज गाउँपालिका सुनसरी जिल्लाको दक्षिणी भागमा भारतको बिहारसँग सीमा जोडिएको स्थानीय तह हो। 2078 सालको जनगणना अनुसार यहाँ करिब 39,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्छ। यहाँ विभिन्न जात जाति र धर्मका नागरिकहरू लामो समयदेखि सँगै बस्दै आएका छन्। सीमावर्ती क्षेत्र भएकाले यहाँ नेपाल र भारत बीचको आवत जावत पनि उल्लेख्य छ। सामान्य अवस्थामा देवानगञ्ज शान्त क्षेत्रका रूपमा चिनिन्थ्यो, तर पछिल्ला केही महिनादेखि केही धार्मिक तथा सार्वजनिक विषयलाई लिएर स्थानीय स्तरमा असन्तुष्टि बढ्दै गएको बताइन्छ। स्थानीय जनप्रतिनिधिहरूका अनुसार केही समयदेखि सार्वजनिक स्थानमा राखिएका झण्डा तथा धार्मिक कार्यक्रमका विषयमा पटक पटक विवाद भएको थियो। स्थानीय तहमा छलफल भए पनि दीर्घकालीन समाधान भने हुन सकेन। त्यसपछि सावन महिनामा बोलबम यात्राको तयारी सुरु भयो। शिव मन्दिर आसपास डीजे, माइक र ठूलो आवाजमा भजन बजिरहेको थियो। यही विषयलाई लिएर केही स्थानीयले आपत्ति जनाए। सुरुमा सामान्य देखिएको विवाद केही मिनेटमै तनावमा बदलिन थाल्यो। प्रहरी घटनास्थल पुगिसकेको थियो, तर प्रत्यक्षदर्शीका अनुसार दुवै पक्षबीच भनाभन बढ्दै गयो। केही बेरपछि धुँगामुढा सुरु भयो। प्रहरी निरीक्षकसहित केही सुरक्षाकर्मी घाइते भए। त्यसपछि स्थिति नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरियो। प्रशासनका अनुसार सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास र अन्तिम विकल्पका रूपमा गोली चलाइएको थियो। सरकारी विवरण अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी 25 राउन्ड गोली चलाएका थिए। यही बल प्रयोग अहिले घटनाको सबैभन्दा ठूलो विवाद बनेको छ। घटनामा 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भयो। धेरै व्यक्ति घाइते भए। घाइतेहरूको उपचार विराटनगरका अस्पतालहरूमा गरिएको छ। स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूले गोली प्रहार आवश्यक थियो कि थिएन भन्ने विषयमा निष्पक्ष छानबिनको माग गरेका छन्। अर्कोतर्फ प्रहरीले भने परिस्थिति नियन्त्रण बाहिर गएकाले बल प्रयोग गर्नु परेको जनाएको छ। घटनापछि देवानगञ्ज र आसपासका क्षेत्रमा तनाव फैलियो। प्रदर्शन, तोडफोड र सडक अवरोधका घटनाहरू भए। जिल्ला प्रशासनले कर्फ्यू लागू गर्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरियो। यसैबीच सरकारले उच्च स्तरीय छानबिन समिति गठन गर्यो। सुरक्षा प्रशासनमा समेत केही अधिकारीहरूको जिम्मेवारी परिवर्तन गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले निष्पक्ष अनुसन्धान र संयम अपनाउन आग्रह गरेको छ। यस घटनाले केही महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ। स्थानीय विवाद समयमै किन समाधान हुन सकेन? सुरक्षा निकायको तयारी पर्याप्त थियो? प्रहरीलाई घातक बल प्रयोग गर्नुपर्ने अवस्था किन आयो? र भविष्यमा यस्ता घटना दोहोरिन नदिन राज्यले के सिक्नुपर्छ? यी सबै प्रश्नहरूको उत्तर अहिले भइरहेको छानबिनपछि मात्र स्पष्ट हुनेछ। नेपाल विभिन्न धर्म, संस्कृति र समुदाय मिलेर बनेको देश हो। कुनै पनि स्थानीय विवादलाई राष्ट्रिय द्वन्द्वमा बदलिन नदिन सबै पक्षले संयम अपनाउनु आवश्यक छ। घटनाको सत्य तथ्य आधिकारिक अनुसन्धानबाट बाहिर आउन दिनु नै जिम्मेवार नागरिकको भूमिका हो। अफवाहभन्दा तथ्य, उत्तेजनाभन्दा संवाद र हिंसाभन्दा कानुनी प्रक्रियालाई प्राथमिकता दिन सके मात्र यस्ता घटना दोहोरिनबाट रोक्न सकिन्छ।